लाखौं युवाहरू कुलतमा फसेर बसेका छन्, विदेशमा होइन, यही देशमा। कुलतमा फस्ने जति युवा यो देशमा, श्रम बेच्न जाने जति युवा विदेशमा। सरकारलाई यो थाहा चाहिँ छैन। यत्ना काल भयो सरकार चलेको हाम्रो देशमा, किसिम किसिमका सरकार चल्यो, यति कुरो आजसम्म देखेन, थाहा पाएन। अबको सरकारले थाहा पाउँछ, अबको सरकारले त्यो गर्छ भन्ने कुरा आश आएको छ। रक्सी मजाले चाहिँ नि खान पाइने, जति पनि खान पाइने, जहाँ बसेर नि खान पाइने, मन्दिरका वरिपरि पनि पाइने, अस्पतालका वरिपरि पनि पाइने, जहाँसुकै ठाउँमा पाइने, मजैसँग रक्सी खान पाइने देश कहाँ छ पृथ्वीमा भनौँ भने हाम्रो देशको नाउँ आउँदो रहेछ। संसारमा यस्तो छैन अध्यक्ष महोदय। संसारमा त निश्चित ठाउँमा मात्र रक्सी खान पाइने, निश्चित पसलले मात्र रक्सी बेच्ने, निश्चित व्यक्तिले मात्र रक्सी किन्न पाइने। बिहा गर्नलाई 20 वर्ष हुनुपर्ने, रक्सी खानलाई 6 वर्ष भए नि हुने। त्यसै कारणले यस्तो नियम बनाउन नसक्ने सरकारलाई यो कसले छेक्यो? यो सरकार किन यस्तो कामसम्म गर्न सक्दैन? 2031 सालमा बस्ने बनेको मदिरा ऐन, जसका कारणले रक्सी खाएर दुर्व्यसनी भएर रक्सीका मातले चाहिँ घरेलु हिंसा भएका छन् अध्यक्ष महोदय, महिला हिंसा भएका छन्, सङ्गठित अपराध भएका छन्। त्यति मात्र होइन, विभिन्न रात्रि अपराधहरू भएका छन्, जो यहाँ म भन्न पनि गाह्रो गाह्रो परिराखेको छ। त त्यस्तो प्रकारको एउटा सटरमा औषधि पसल, अर्को सटरमा रक्सी पसल, अनि अगाडिपट्टि औषधि पसल, पछाडिपट्टि रक्सी पसल, किन गरे यो सरकार भने त कर असुल्न पैसा चाहियो नि, कर उठाउनु पर्यो, रक्सीमा बढाइदिने कर, अनि पैसा ग्याम ग्याम आउँछ, अनि मोटर चढ्ने, के के गर्ने, जम्मै थोक गर्ने भन्नलाई गरे हो। होइन भने वर्तमान सरकारको ध्यान जाओस्, अब 22 वर्ष नपुग्याले रक्सी किन्न नपाउने, जड्याहरूको लिस्टै बनाउने वडा वडामा, यो वडामा को को जड्याले कति कति रक्सी किन्छ त्यसको लिस्ट हुने, मदिरा शराबी पिउने वालाका नाम भनेर इन्डियामा जसरी आउँछ त्यसै गरी बनाउने, यो प्रकारको काम हामीले किन नगरे? त्यसैले विदेशी सरकारले यो सिक्नु, विदेशमा गएर खुइ खुइ घुमेर नेपालका पैसा सक्ने, विदेशमा त्यस्तो छ जहाँ पनि रक्सी किन्न पाइन्छ, जसले पनि रक्सी खान पाउँछ। यो प्रकारका कुरालाई हेरेर अर्कै रक्सी जोन देखाइदिनुहोस् न, धुम्रपान जोन भने जस्तै रक्सी खानेका लागि नगरकोटको फलानु भनिदिनु, अथवा पनि फलानु जङ्गलको कुना भन्नु, नाम लेखाएर जानुपर्छ भन्नु, यस प्रकारका काम किन गर्न सकेन? कुल अपराधको 50% अपराध यहीबाट भएको छ अध्यक्ष महोदय। त्यसकारणले म नेपाल सरकारलाई हाम्रो चाहिँ अध्यक्ष मार्फत के भन्न चाहन्छु भने घरेलु हिंसा हटाउने हो, महिला हिंसा हटाउने हो, सङ्गठित अपराध हटाउने हो, रात्रि अपराध घटाउने हो, हो भने यसो गर्नुहोस्।